कोही सुन्दैन उसकै आशैपाशै त लाख लाखमा चाहिँ भ्रष्टाचार हुन्छ, अब करोड करोडमा त कति होला होइन। भनेपछि यो चाहिँ नि मेरो भतिजोले गर्छ, यो मेरो भान्जोले गर्छ, यो मेरो चाहिँ त्यो केटोले गर्छ भनेर बरु उसैका साला साली उसैका सालोलाई लिएर आएर 15 लाख रुपियाँ, 15 करोड चाहिँदैन क्या, 12 करोड चाहिएन, 12 लाख रुपियाँको चाहिँ एउटा बजेट बनाइदिएर यो सडकमा बसेर भात खाँदै आयो, ल यो प्रधानमन्त्रीले खाँदै आयो भने जसलाई लगेर चाहिँ अराइदिने भयो क्या होइन। सुरु मात्रै गर्नु पऱ्यो नि त। हामीले सुरु हामी पैसा भएर गरे आज देश विदेशबाट यही मनकारी व्यक्तिहरू सोह्र श्राद्धको भनौँ न के अरे त्यो तिथि पारेर 2 बोरा चामल 1 बोरा चामल 5-10 हजार रुपियाँ पैसा होइन। अस्ति एकजना त 50,000 रुपियाँ पैसै लिएर आउनुभयो त खाना खानिदिनु पऱ्यो भनेर।
हो।
सुरु गरिदिएपछि त नेपाली जनताहरू भेडा होइन क्या, यो नेताहरूले भन्ने शब्द हो क्या। कुन चाहिँ नि नेताले कुन बेला गणेशमानले भन्दैछन् नि हाम्रो चाहिँ के अरे त्यो नेपाली जनता भेडा भनेर होइन। अब अहिले आएर चाहिँ त्यो बेलामा
सामाजिक क्षेत्रमा हेर्दा त्यो देखिँदैन, फेरि राजनीतितिर हेऱ्यो भने।
नेपाली जनता मनकारी हो, नेपाली जनता सामाजिक सेवक हो। प्रत्येक नेपाली जनता एकदम मनकारी, एउटा कमलो हृदय भएका, अरूको दुःख देख्न नसक्ने, एक नेपालीले अर्कोको दुःख नसक्ने, त्यो नेपाली जनता चाहिँ त्यस्ता हुन्। तर नेपाली नेताहरू चाहिँ फेरि त्यो कमलो मानसिकता भएका नेपाली जनताको मनोभावनासँग खेलेर होइन, अनि त्यो भनौँ न एउटा पीडामा र भोका भएका व्यक्तिहरूसँग खेलबाड गर्ने काम।
ठिक छ। अब यस्ता किसिमका घटनाहरू त घटि नै रहन्छ समाजमा, अपराधका घटना लगायत आत्महत्याकै कुरा पनि त्यो रोकेर रोक्न सकिने कुरा होइन, ती विविध कारणवश हुने गर्छ। अब यस्तो घटना घट्न नदिन चाहिँ तपाईँहरूको भूमिका के हो?
अब हाम्रो भूमिका एकपटक सरकारले ध्यान आकर्षण, यो हामी राजनीति आउँदैन, प्रत्येक चिजमा के अरे राजनीति गर्न पनि गर्छ। म चाहिँ के भन्छु भनेदेखि कुलमान घिसिङ राज्यलाई चाहिन्छ। मैले पनि फेसबुकमा प्रत्येक दिन एकवटा कुलमान घिसिङ सरको
लेखिरहनु
समर्थनमा होइन, माइती घरमा गएर भ्याएको बेलामा त्यहाँ पनि गएर गराएको छु, अरू साथी अभियन्ताहरूलाई साथ पनि दिएको छु।
हो।
भात बाँड्दा बाँड्दै भातै बोकेर पनि माइती घरमा चाहिन्छ है भनेर भन्न पनि गएको छु, किनकि समर्थन हो। हामीले बोलेर आउने पनि होइन होला, तर नआउने पनि होइन होला होइन। तर कस्तो भनेदेखि एक प्रकारको म पनि छु है, कुलमान घिसिङ चाहिन्छ भन्ने पक्षमा म पनि हो। प्रत्येक नेपालीको चाहिँ नि एउटा आशाको चाहिँ किरण हो होइन। भनेपछि हामी पनि जाउँ न त भनेर चाहिँ समर्थन गरिदिएको छु। कुलमान घिसिङकै विरोध गर्दा गर्दै होइन, अस्ति त्यहाँ अभियन्ताहरूले बोल्दैलान् भन्ने आश पनि लाग्यो क्या मलाई, त्यही भएर त्यो भातै लिएर गएको सडकमा भात बाँड्दा बाँड्दा
त्यो आश गरेर त्यहाँ पुग्नुभयो आन्दोलन कार्यक्रममा।
हो, हाम्रो आवाज त कहीँ पुग्दैन होला। ए हाम्रो भिडियो हेर्ने दाइ दिदीहरू मनकारीहरूले होइन, ल ठिक छ राम्रो गर्नुहोस् भनेर हौसला दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त अभियन्ताहरूले बोल्नुपर्छ क्या होइन, अभियन्ताहरूले होइन।
त्यो विगतदेखि तपाईँले यो कर्म सुरु गर्दादेखि नै यही आवाज उठाउँदै आउनुभयो, तर बोलेको पाइएन।
कोही सुन्नु न, कोही हाम्रो आवाज सुन्दैन नि त। यहाँ त 7 साल 36 साल 46 साल दम छ हिम्मत छ भन्नेहरूको आवाज चाहिँ हुने रहेछन्, ठोसेर कुरा गरे तिनीहरूले होइन। त्यो चाहिँ सुन्दै रहेछन्, हो कि क्या हो भनेर हुने रहेछ। हामी अब यसो आँखाबाट आँखा झारेर चित्त दुख्छ, मन दुख्छ होइन, विगतका कुराहरू सडकमा बस्दाखेरिका कुरा भोकले गर्दाखेरि म पनि त्यस्तो भएको थिएँ होइन। अनि राज्य सरकारले सुन्दैनन्, जब मनकारी व्यक्तिहरू हुनुहुन्छ त्यो भिडियो हेर्ने उहाँहरूले सुन्नुहुन्छ, सहयोग पनि गरिदिनु भएको छ होइन। अहिले पनि हामीलाई 1-1.5 महिनासम्म पुग्ने चामलहरू 25-30 बोरा चामल, 27-28 बोरा चामलहरू हामीसँग स्टक छ, तिनै आइदिनुहुन्छ खाना बाँड्ने ठाउँमा होइन। यो यसरी बाबु भनेर भनिदिनुहुन्छ, खुसी लाग्छ। तर जो सत्तामा छ क्या, सत्तामा भएको व्यक्तिले गर्नु पऱ्यो कि जनताको करबाट पैसा उनीहरू खाने, भत्ता उनीहरू लिने, गाडी उनीहरू चढ्ने, जनताकै पैसा हो, थाहा छ उनीहरूलाई, जनताले कर तिरेका छन्, अनि जनता मार्ने। अनि एउटा सुत्केरी चाहिँ नि औषधि नपाएर खान नपाएर चाहिँ नि त्यहाँ भ्याटभ्याटी परेर चाहिँ प्याक के अरे त्यो प्याक प्याटी परेर मर्नुपर्ने, एउटा बाउले छोरोहरूलाई खान दिन सकिने भनेर चाहिँ एउटा सुसाइड नोट लेखेर एउटा बाउ मर्नुपर्ने होइन। एउटा बाटोमा बस्ने माग्ने बिचरा त्यसलाई के को लोभ पनि छैन, मागेरै खाने हो, त्यो व्यक्तिले गएर रुखमा झुन्डिनु पर्ने होइन। अनि सडकमा चाहिँ आश गरेर चाहिँ त्यत्र चाहिँ भनौँ न के अरे बाटो बाटोमा अब भात ल्याउने बेला भयो, भात खुवाउने बेला भयो भनेर अनि आश गरेर चाहिँ एक साथ खानको लागि चाहिँ तिनीहरू भनौँ न प्याच्च कसैले केही भनिदिइहाल्छ कि, कसैले केही उ गरिदिइहाल्छ कि, हामीलाई कसैले वचन लगाइदिइहाल्छ कि भनेर आत्मा मारेर चाहिँ अनि लाइन लागेर एक साथ भात खानुपर्ने। यही हो नेपालको चाहिँ भनौँ न के अरे गणतन्त्र भने होइन। अस्ति खानै बोकेर नै गएको म, खाना बोकेर जाँदाखेरि त्यहाँ अभियन्ताहरू हुनुहुन्थ्यो होइन। कुलमान घिसिङ चाहिन्छ भन्ने आवाज गयो नि त होइन। भनेपछि उहाँले आज विनयजी यसरी खानै बोकेर खाना सडकमा बाँड्दा बाँड्दै यहाँ फेरि अन्ततिर बाँड्नको लागि भनेर आउनु भएको छ। सडकका भोका व्यक्तिहरू पनि भोका छन् है, यो भोका व्यक्तिहरूको लागि पनि हाम्रो आवाज हो है, यो भोका व्यक्तिहरूले पनि खाना पाउनुपर्छ है। सडकमा बसेका त्यत्रा सयौँ हजारौँ भोका व्यक्तिहरू छन्, तिनीहरूले पनि खाना पाउनु पर्यो भनेर एक दुई शब्द दुई चार लाइन बोल्दा भने हुन्थ्यो। के जान्थ्यो र? भोकाहरूले ठाउँमा आवाज पुग्यो भनेदेखि त खाने हुन त कराएर यो काँक्रा तेल हालेर पछि सरकारसँग कसैको त्यो पनि लाग्दैन। तर भोका व्यक्तिहरूको लागि पनि आवाज उठाइदिनु पऱ्यो। होइन भनेदेखि थाल ठटाएर, होइन थाल ठटाएर अब जानुपर्ने कहाँ हो? शीतल निवास जानुपर्ने हो कि होइन, बालुवाटार जानुपर्ने हो कि सिंहदरबारको के अरे गेटा आउनुपर्ने हो कि माइतीघर मण्डला आउनुपर्ने हो कि बालकोट जानुपर्ने हो, होइन?
त्यो तयारी गर्नुभयो अब।
त्यतिर बस्छन् मान्छेहरू त। अथवा यो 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 के मन्त्रालय अन्तर्गत पर्छ यो खाना पाएनन् भने? आपूर्ति सापूर्ति
आपूर्ति मन्त्रालय, सामाजिक हजुर,
के होइन, को छन् अहिले त्यसको मन्त्री, होइन? त्यतातिर जानुपर्ने हो कि होइन? सडकमा बसेर चाहिँ कसैले मागेर खाइरहेछ भनेदेखि त्यो
घाँस बाँस कपास आधारभूत आवश्यकता गृह मन्त्रालय।
गृह मन्त्रालय त्यहाँ जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, होइन? त्यहाँ गएर हामीले मात्रै खाना खाँदिरहेको ठाउँको 400 मान्छे उठेर एउटै स्वरमा चिच्यायो भनेदेखि नि भोलि त्यसले फेरि अर्कै तरङ्ग ल्याउँछ। राजनीति गर्नु छैन, तर त्यो भोका व्यक्तिहरूलाई खानिदेऊ न, देख न तिनीहरूको आवाज, त्यो भोक देख न। रोगले भन्दा पनि भोकले मरिसके यहाँ मान्छे, झुन्डिसके, मरिसके, कोही सडकमा मर्छन्, एउटा भारी बोक्ने भरिया 12 जिल्लामा अस्ति त्यत्तिकै लम्बासारको त्यहीँ मरिदियो, भोकले मर्यो हो नि त, होइन? राज्यले यसरी पनि बुझ्नु पऱ्यो कि यो भोकलाई यी मान्छेहरूले आएर बाँड्दैनन्, खाँदैनन् भने यी मान्छेहरूले आएर खाँदैनन्।
अब झकझकाउनको लागि
जो जसले खडकमा भनौँ न यहाँ अरू साथीहरूले गरिरहनु भएको छ, सडक सडकमा चामल लिएर पुगिरहनु भएको छ, खाना लिएर गइदिरहनु भएको छ, धेरै मन भएका व्यक्तिहरूले गरिरहनु भएको छ, त्यसमध्ये हामी पनि हो अलिकति केही गर्न सकेको होइन। भनेपछि यी व्यक्तिहरूले बाँड्दैनन् र खाँदैनन् भने चोरीको सङ्ख्या बढ्छ, मन्दिरबाट मूर्ति हराउँछ, प्रत्येकको घरको सटर फुट्छ, प्रत्येक बाइक र गाडी चढेर व्यक्तिहरूलाई लुटपात हुन्छ, एकले अर्कोलाई मार्न थाल्छन्, एकले अर्को खल्तीको पैसा चोर्न थाल्छन्। किनकि भोकले हो नि त, भोकले हो नि। मसँग 1 लाख रुपियाँ छ भनेदेखि म कसैको 2 रुपियाँ पैसा चोर्न जान्छु, होइन? मसँग भात खानलाई 200 रुपियाँ 300 रुपियाँ पैसा छ भनेदेखि म कसैसँग गएर चाहिँ फाइट खेलेर चाहिँ भनौँ न, कहीँ गएर चाहिँ भनौँ न, त्यो आश त गर्दैन नि। भनेपछि त्यो चाहिँ नि त्यो न्यूनीकरण भएको छ। त्यो आपराधिक घटनाहरूको पनि, चोरी डकैती लुटपाट जस्ता घटनाहरूको पनि न्यूनीकरण भएको छ। सडकमा बसेर बस्ने राज्यले, प्रहरी प्रशासनले अथवा जसले पनि, प्रहरी सङ्गठनलाई म जहिले पनि सपोर्ट गर्छु, तर सडकमा बसेर मागेर खाने मान्छे सबै ट्यापे हुन्छन्, सबै टुवाके हुन्छन्, सबै खत्तम हुन्छन्, ती खत्तमै हुन् भनेर सोच्नु चाहिँ भएन क्या।
सरकारले
तिनीहरूको आत्मा हुन्छ क्या। जाँडै खाएर चाहिँ सडकमा बसेको व्यक्तिको पनि त्यो पनि मान्छे हो, त्यो पनि नागरिक हो। चुनावको बेलामा जाँडा खाएर सडकमा बसेको मान्छे छ भनेदेखि कुनै जिल्लाको नेताले पायो भनेदेखि गाडीमा हालेर मासु भात खाँदैन त 1000 रुपियाँ पैसा दिएर बाबु मेरो पार्टीमा भोट चाहिँ हाल्नुपर्छ नि भन्न चाहिँ सक्ने होइन। आफ्ना नेता र कार्यकर्तालाई चाहिँ घर घरमा चाहिँ भोट माग्न जानुपर्छ भनेर चाहिँ हात हात झन्डाएर चाहिँ भनौँ न क्याप र चाहिँ के अरे गन्जी लाएर पठाउन सक्ने। यो बेलामा चाहिँ नि सडकमा मान्छे भएका छन्, ती व्यक्तिहरूले कार्यकर्ता हो जाओ त भात खानिदियो भन्न किन नसक्ने? नेताले खानिदिनु पर्थ्यो र एउटा नेताले आफ्ना पिट्ठु झोले कार्यकर्तालाई बाबु जा तँसँग यति पैसा छ, तिमीहरू दुई चारजना मिल खानिदियो भन्न सकिँदैन। त्यो पनि सकेनन्, त्यो पनि सकेनन्, ल भनेनन् गरेनन्, आफू खाए आफू अगाए आफू डकारे आफू सुते सिद्धो होइन। तर सडकका मान्छे त काम मागिरहेछन् नि, काम चाहियो, हामी काम नभएर हो, काम भयो भनेदेखि हामी यसरी माग्न पर्ने बाध्यता पनि आउँदैन, हामी काम गर्थ्यौँ खान्थ्यौँ। 200-500 रुपियाँले भने 2 दिन छाक खान पुगिहाल्छ, काम भयो भने हामी काम गर्छौँ भन्छन्, आएर सोधे हुन्छ।
त्यो काम खुलेको अवस्था छ नि अहिले।
काम खुलेको अवस्था होइन, सरकारले काम दिनु पऱ्यो, काम दिनु पऱ्यो। काम खुल्यो भनेदेखि कहाँ काम दिन्छ? घर बनाउने मान्छेले घर बनाइरहेको छैन, एउटा घर बनाउनलाई 7जना के अरे त्यो सिकर्मी र के अरे त्यो डकर्मी चाहिन्छ, 400जना मान्छे खान पाएको छैनन् होइन र? एक ठाउँमा मात्रै 400 हो, अर्को ठाउँमा 1000 होला, अर्को ठाउँमा 17जना होला, अर्को ठाउँमा, अनि सबैजनाले काम पाउँदैन होइन। ज्यामी काम गर्नलाई पनि त त्यहाँ केही क्वालिफिकेसन क्वालिटी चाहिएला होइन, अथवा त्यहाँनिर ठेकदारले चिने हुनुपर्छ होला, ए यो मान्छेलाई मैले पहिला पनि काम लगाएर आयो यसले गर्छ भनेर उसले छान्ने होला। 100जना गरेर एउटा घर बनाउने ठाउँमा जानु त होइन होला। काम दिनु पऱ्यो, रोजगारीको सिर्जना गर्नु पऱ्यो। हेर्नुहोस् त, बागमती सरसफाइ गर भनेर चाहिँ यहाँ बागमती सरसफाइ गर्नलाई करोडौँ रुपियाँ पैसा छुट्याएको छ छैनन्? ती 400जना मान्छे 1000जना मान्छेलाई त बाबु तिमीहरू चाहिँ सक्ने मान्छे होला बागमती सरसफाइ गर्न जाऊ भन्ने भने त बागमती पनि सफा भयो, त्यो करोडौँ रुपियाँ पैसाको भने सदुपयोग भयो, बागमती पनि सफा भयो। पशुपति वरिपरि चाहिँ सबैले पशुपति सफा गर, तिमीहरूलाई एकजनालाई 250 300 रुपियाँ ज्याला आउँदैनन् काम गर्न, 300 पाउँछन्, भात पनि खान पाए, काम पनि पाए, पशुपति पनि सफा भयो, बागमती पनि सफा भयो। सडक ल तिमीहरूले सडक बढाएर भन्ने भयो नि होइन, यो ठाउँको सडक तिमीहरूले बढाएर होइन, त्यो सडक वरिपरि रुखहरू छन्, हाँगासाँगा फाटिरहेका छन्, कस्ता कस्ता ट्यालेन्टेड ट्यालेन्टेड छन् क्या। र यो हाँगा काट्न जाने मान्छेहरू रुखमा चढेर हाँगा काट होइन, तिमीहरूले यतिले पन्छाओ यतिले गर काम गर, त्यो त्यति काम दिन सक्दैन राज्यले। अनि बागमती सरसफाइ गर्न चाहिँ करोडौँ रुपियाँ पैसा छुट्याएको छ, त्यो बागमती सफा भएको छ।
अब तपाईँको भूमिका नि, जस्तो अघि पनि भन्नुभयो थाल ठट्टाएर।